जगतकै मालिक परमपिता परमेश्वर पिता हजुरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु त म मसीह येशूको नाममा। र हामी सबैको आदरणीय सर हजुर, अगुवा सर हजुर र म्याम हजुरमा पनि म टाढै भए पनि शिर झुकाई नमस्कार भन्न चाहन्छु। त परमपिता परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र हामी यस केन्द्रीय लिडर सम्पूर्णमा पनि शिर झुकाई नमस्कार भन्न चाहन्छु। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र परमेश्वर पिता सबैभन्दा महान हुनुहुन्छ भनेर सम्पूर्ण जुट्नु भएको छ आत्मीय सन्तानलाई म देवी गैरीको तर्फबाट शिर झुकाई नमस्कार भन्न चाहन्छु। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र क्यामेरा पर्सनमा हुनुहुने र म्युजिसियन सरहरू सम्पूर्णमा म शिर झुकाई नमस्कार भन्न चाहन्छु। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाईकै समय, गवाई वचनकै समय भइरहेको छ, उठ्ने बस्ने नगर्नुहोला। आज सबातको दिन परमेश्वरबाट आशिष लिन आएका छौँ। सम्पूर्ण यथास्थानमा बस्नुहोला र बच्चा बच्ची पनि लिएर आएका छौँ। हामीले बच्चा बच्चीलाई पनि परमात्मा परमेश्वरको वचन सुनाउनको लागि, ईश्वरको संस्कार सिकाउनको लागि लिएर आएका छौँ। सम्पूर्ण बच्चा जो पनि आफ्नो बच्चा जहाँ पनि हिँडडुल गरिरहनु भएको छ यथास्थानमा आफ्नो साथमै राख्नुहोला। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हामी ईश्वरबाट आशिष लिन आएका छौँ र कसैले सुनिदिएर हुने पनि होइन र कसैले घोटाएर केही पिलाउने पनि होइन। जो हामी संसारमा गएर नभएको, संसारबाट थाकेर बोझले दबिएर संसारबाट उपचार नभएर पनि यस स्थानमा आएका छौँ। कोही बुझेर आएका छौँ, कोही नबुझिकन केही के रहेछ त परमेश्वरको वचन भनेर बुझ्नको निम्ति आएका छौँ। जो वचन भइरहेको छ, जो गवाई भइरहेको छ, यिनै गवाई वचन सुनेर हामीले उद्धार पाउने हो। सुन्नमा एकदमै ध्यान दिनुहोला। आज हामी सबातको दिनमा जति पनि एरिया एरियाबाट पनि जुट्नु भएको छ, काठमाडौँदेखि पनि जुट्नु भएको छ, जुन स्थानबाट पनि जुट्नु भएको छ ईश्वरको महिमाको निम्ति, यसको निम्ति पनि परमेश्वर पिताले जुन समस्या दुःख कष्ट पीरमा परेर आउनुभएको छ, त्यो समस्या दुःख कष्ट पीरलाई देख्नेवाला पिता हाम्रो साथमै हुनुहुन्छ। साथमै भएको पिताको प्रशंसा गरिरहेको छौँ। गवाई यति ठुला ठुला गवाई भइरहेको छ, यिनै गवाईलाई मनमा राख्नको निम्ति एकदमै आत्मालाई जमिन बनाएर सुन्नुहोला। यसको निम्ति नै परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा जुन दिन हामी समस्यामा पऱ्यौँ, कहीँ गएर पनि हाम्रो उपचार भएन, त हामी यस स्थानमा जुट्यौँ। त हामीलाई सम्पूर्ण संसारका कुराले थिचिरहेको थियौँ, हामी गरादशामा परेका थियौँ। हामी एक ईश्वर हुनुहुन्छ भनेर ईश्वरमा जुट्यौँ। जुन दिन हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ, सबसे महान परमात्मा हुनुहुँदो रहेछ, हाम्रो आत्मामै हुनुहुँदो रहेछ भनेर आत्माको पितालाई देख्यौँ त ग्रहण गऱ्यौँ। जुन दिन हामीले ईश्वरलाई चिन्यौँ त्यस दिनबाट हामी गरादशामा छैनौँ। आज हामीलाई परमात्माले अनुग्रहमा सारिसकेको भएको छ। यसको निम्ति नि परमात्मा परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छौँ। त येशू मसीहको नाममा त हामी सच्चाइमा आएर पनि फेरि ठिक हुन्छौँ। र संसारमा नपाएको उपचार हामी ईश्वरमा आएर रोमी 10:9 अङ्गीकार गरेपछि हामी ठिक भएका छौँ। ठिक भएर पनि हामी अझै पनि उत्साहित भएर जुटिरहँदा पनि हामीलाई समस्या आउँछ। समस्या आउँछ त के को लागि? फेरि हामीले ईश्वरलाई चिन्नको लागि, अझै ईश्वरलाई जान्नको लागि, अझै ईश्वरको चिन्ह र चमत्कार देख्नको लागि हामी समस्यामा पर्छौँ। शैतानले हामीलाई परीक्षामा पार्छौँ। हामीहरूको बच्चा पनि स्कुल पठाउँछौँ, हामीले बच्चाको एक्जाम लिइन्छ त के त हामी पास भएर अर्को क्लास चढ्नको लागि हामी एक्जाममा तयारी भएर बच्चालाई राम्रोसँग पढ, ध्यान दिएर पढ भन्छौँ। त बच्चाले एक्जाममा ध्यान दिएर पढ्यो भने अझै उसको मार्क्स राम्रो ल्याएर हामी अर्को क्लासमा हाम्रो बच्चाहरू चढ्छन् भने त्यस्तै जो हामी समस्यामा पर्छौँ, फेरि यो सच्चाइमा आएर पनि दुःख कष्टमा पर्छौँ त हामी त्यो समस्याबाट फेरि पास हुने परमात्माले त्यो आत्मामा वचन दिनुहुन्छ त गवाई दिनुहुन्छ। जो सुनेका गवाईहरूलाई मनमा मनन गर्छौँ त जति पनि अन्य भाषामा लागि पर्छौँ, परमात्माले हिजो ठिक पार्नुभयो भने आज पनि ठिक पार्नुहुन्छ।
भनेर एकदमै विश्वासमा अघि बढ्छौँ त परमेश्वरले फेरि हामीलाई नयाँ जीवन दिनुहुन्छ। त त्यो शैतानको जन्जारबाट हामीलाई मुक्ति दिलाउनुहुन्छ। यसको निम्ति पनि परमात्मा परमेश्वरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा त मैले पनि परमात्मा परमेश्वरलाई चिने। त मेरो बच्चाको कारणले आजभन्दा 10, 12, 11 वर्ष अगाडि मैले परमात्मा परमेश्वरलाई चिने, जो मेरो बच्चामा समस्या आएको थियो, मेरो बच्चामा समस्या आएको थियो त कहीँ गएर पनि ठिक भएन। त म पनि हेराउने फुक्ने थिएँ, त मैले गरेर पनि ठिक भएन। जो मेरो बच्चालाई 7 महिनादेखि शैतानले समस्यामा पारेको थियो, त्यो 7 महिना के अरे 3 महिनादेखि पारेको समस्याबाट 7 महिनामा परमात्मालाई चिन्न सफल भएँ। त परमेश्वरलाई चिने। त परमात्मा परमेश्वर पिताले मेरो बच्चालाई त्यो शैतानको जन्जरबाट उठाउनु भयो। त सबसे महान त परमात्मा हुनुहुँदो रहेछ। हामीले मानेको ईश्वर संसारको ले मानेको ईश्वरभन्दा पनि महान ईश्वर त हाम्रो आत्मामै हुनुहुँदो रहेछ भनेर मैले परमात्मालाई ग्रहण गरेँ। जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ त्यस समयमा मलाई ग्रहण गर्नुहुने सिर्जना म्याम र चङ्गाइ दिनुहुने तारा म्याम शिर झुकाई नमस्कार भन्न चाहन्छु। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा जुन दिन मैले ग्रहण गरेँ म त्यो चिजबाट एकदमै थाकिसकेको थिएँ, बोझले मलाई एकदमै दबाएको थियो। त्यही चिजले मानेर म केही दिन खुसी थिएँ भने केही दिनपछि मलाई त्यही चिज भारी भएको थियो, एकदमै भारी बनाएको थियो त शैतानले। त मेरो बच्चालाई समस्या आयो, मेरो बच्चालाई कहीँ लगेर ठिक नभएपछि मैले ईश्वर चिन्न सफल भएँ। त ईश्वर चिने, मेरो बच्चालाई पनि ठिक भयो, मेरो श्रीमानलाई पनि ठिक भयो। ढाडको समस्या थियो र ममा भएको हरेक समस्या, म यस्तो भिडभाडमा बस्न हुन्थेन, मलाई एकदमै चोखो निष्ठो गर्न पर्थ्यो, म एकदमै टाउको भारी भइराख्ने, मेरो पाइल्स पनि थियो। परमात्मा पिताले यस समस्याहरूबाट एकदमै उठाउनु भयो। आज एकदमै यही स्टेजमा गवाई भन्ने योग्यको तुल्याउनु भयो, यही स्थान दिनुभयो। यसको निम्ति नै परमेश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा र मेरो अगुवालाई पनि शिर झुकाई सम्मान गर्छु। आज यो सत्य सुसमाचार सुनाएर सत्यको राज्यमा खडा गराउनु भयो उहाँद्वारा, त उहाँलाई शिर झुकाई नमस्कार भन्न चाहन्छु। त परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा हिजो हामीलाई शैतानले एकदमै उसको बन्धनमा पारेको थियो, त्यो बन्धनलाई तोडेर जो हामीले थुनेर राखेको कुखुरालाई त्यो खोरबाट निकालेर चाहरा दिँदाखेरि कसरी कुखुराले चाहरा टिप्छ, कसले छिटो खाने भन्दै टप टप पारेर टिप्छ, त्यस्तै आज हामी बनेका छौँ। त्यो खोरबाट हामी त्यो शैतानको बन्धनबाट एकदमै फुस्किएका छौँ, एकदमै स्वतन्त्रको जिन्दगी पाएका छौँ, एकदमै यो महिमामा आएका छौँ। यति सहजै यति सजिलैसँग परमात्मालाई प्राप्त गरेका छौँ। परमात्माद्वारा हरेक कुराको सम्भव छ। नहुने त हाम्रै मन कमजोर गरेर झन् हामी नै मन नबनाएर नहुने हो। परमेश्वरमा 1000% छ। सम्पूर्णले यो मन बनाउनु होला। त हामी यस वचनले मरेका के यस्तो यस्तो समस्या, यस्तो यस्तो रोग जो अहिले गवाई बताउनु भयो, यस्तो क्यान्सरबाट म उठेँ, त यस्तो जो उहाँलाई दीर्घ कहिल्यै सन्चो नहुने रोग दमको रोग थियो, दबाई खाएर पनि कहिल्यै निर्मूल नहुने रोग थियो भने उहाँलाई त्यो रोगबाट पनि परमात्मा परमेश्वरमा आएपछि मुक्त गराउनु भयो ईश्वरले। यसको निम्ति नि परमेश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु। त म येशूको नाममा उसलाई भए पनि मलाई पनि हुन्छ भन्ने मन बनाउनु त सम्पूर्णलाई ठिक हुनेछ। ठिक गर्ने एकमात्र परमेश्वर परमात्मा हामीले चिनेका छौँ। उहाँको हातका सिप हौँ हामी, उहाँले नै हामीलाई ठिक गर्न सक्नुहुन्छ। त डाक्टरले पनि हो कि हो कि भन्ने भरमा एकदमै एक्सरे गरेको भरमा एकदमै ठिक हुन्छ कि भनेर अन्दाजी गर्नुहुन्छ भने हाम्रो परमात्माले बनाउनु भएको पाठ पूर्जा कहाँ नसा टुटेको छ, कहाँ हड्डी गलेको छ त एक परमात्माले देख्नुहुन्छ। उहाँकै हातका सिप हौँ हामी, उहाँकै हातका रचना हौँ हामी। हिजो बनाउनु मम्मीको गर्भमा पनि उहाँले नै बनाउनु भयो भने आज पनि उहाँले नै ठिक पार्नुहुन्छ भनेर हामीले भरोसा ईश्वरमा राखौँ। त फेरि परमेश्वरमा नयाँ भई जन्म्यौँ त बालकको जस्तो मन बनाऊ। जो हाम्रो बच्चामा समस्या आयो, केही चाहियो भने।
उसलाई केही चिन्ता हुँदैन, किनकि उसको आवश्यकता पुरा गर्ने को हुनुहुन्छ त? उसको मम्मी बाबा हुनुहुन्छ। त हामीमा उसले हरेक समस्याको समाधान बिसाउँछ, त हामीले पुरा गर्नेछौँ। त उसलाई केही कुराको चिन्ता हुन्न। त्यस्तै हामी पनि ईश्वरमा नयाँ भई जन्मेर बालकको जस्तो मन बनाऊ, जो हामीले एकदमै चिन्ता गरेर केही हुनेवाला छैन। हिजोको दिनमा हामीले कति चिन्ता गरेको थियौँ, कति बोझ बोकेका थियौँ, त हामीलाई ठिक भएको थिएन। आज परमेश्वरमा आएका छौँ। सम्पूर्ण मनले परमेश्वरलाई हृदयदेखि नै एकदमै परमेश्वरलाई खोजौँ। त नजिकै हुनुहुन्छ परमेश्वरले भन्नुहुन्छ वचनमा, म नजिकै छु, मेरो नजिकै आऊ र म तिमीहरूको नजिकै आउनेछु। ममा भएको हरेक आनन्द तिमीले पाउनेछौ। त मेरो ममा तिम्रो भारी गरुङ्गो भारी ममा बिसाऊ र तिमीले आनन्द ल्याऊ। परमेश्वरले वचनमा यसरी भन्नुभएको छ। यस्तै मन हामीले बनाऊ त फेरि नयाँ भरी जन्म्यौँ। त हामी एकदमै अबोध केही नजानेको बालक जस्तो सम्पूर्ण समस्या ईश्वरमा छोडिदिउँ त गर्ने होला पिता हुनुहुन्छ। जो हामीले हिजोको दिनमा चिन्ता गरेर हामीले केही गर्न सकेका छैनौँ, त परमेश्वरले वचनमा पनि भन्नुभएको छ कि तिमीले चिन्ता गरेर एक घडी आयु थप्न सक्छौ, त तिमीले एक थोपा रगत बनाउन सक्छौ, त तिमीले सक्दैनौ, फेरि के को लागि चिन्ता गर्छौ? त्यो जो गर्ने होला म तिम्रो पासमा छु। तिमीले सम्पूर्ण समस्या ममा छोडिदेऊ र तिमीले आनन्द गर। फेरि पनि म भन्दछु, आनन्द गर। तिम्रो सम्पूर्ण समस्या निवेदनसहित ममा पेश गर र तिमीले आनन्द गर। त्यो समस्याबाट, त्यो झन्झटबाट निकाल्ने म छु, तिम्रै पासमा छु भन्ने होला परमात्मा हामीसँगै हुनुहुन्छ। हामीसँगै परमेश्वर हुनुहुन्छ भनेर नचिनेर हिजोको दिनमा कति दुःख कष्ट पाएका थियौँ। यति सहजै हामीले परमेश्वरलाई पाएका छौँ, यति सजिलो छ। हामीले हिजोको दिनमा कति खाइ नखाइ भई नभई खोजी खोजी एकदमै दबाई गर्न परेको थियो, एकदमै चोखोनिष्ठ गर्न परेको थियो, एकदमै हामी दुःखमा थियौँ, कष्टमा थियौँ। आज परमेश्वरलाई पाएका छौँ त परमेश्वरमा हरेक कुराको सम्भव छ। हिजो हामीले कान दुख्यो भने कानको डाक्टरलाई देखाउन पर्थ्यो, हामीले छालाको डाक्टर अलग्गै हुन्थ्यो, हाम्रो यो मानसिक रोगको दबाई गर्ने डाक्टर अलग्गै हुनुहुन्थ्यो, हामीले ठाउँ ठाउँमा टिकट काटी काटी देखाउन पर्थ्यो। आज सहजै हामीले परमेश्वरलाई स्वीकारेका छौँ त सम्पूर्णको डाक्टर एक परमेश्वर हुनुहुन्छ। त परमेश्वरलाई यसको निम्ति नि करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा हिजो हामी संसारका कुराहरूबाट थाकेर परमेश्वरमा आएका छौँ। परमेश्वरमा आएर पनि फेरि संसारमा मन लगाउँछौँ त हामीले फेरि धोकामा पर्छौँ। तिमीहरू त्यही भएर परमेश्वरले वचनमा पनि भन्नुहुन्छ, तिमी सुनेर आफूलाई आफूलाई धोका नदेऊ, जे सुन्छौ त्योमा विश्वास गर, अझै ध्यान देऊ, अझै विश्वास गर, अझै मन बढिलो बनाऊ। त पाएका छौ अझै खुसी भौ, अझै भइपरि आउने समस्यामा लड्न सक्ने शक्ति र सामर्थ्य तिमीलाई मैले अझै वर्षाउने छु। जो पाएका छैनौ पाएको गवाईहरूलाई सुनेर मन बढाऊ त फेरि पाउनेछौ, फेरि तिमीलाई मैले नयाँ गरेर जन्माउनेछु र तिमीले आशिष र उन्नतिले ओतप्रोत हुनेछौ भन्नुहुने परमात्माको निम्ति जोरदार तालीले सम्मान गरौँ। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा हामी मनुष्य भएर त आफ्नो सन्तानलाई के दिनपर्छ हामी जान्दछौँ भने हामीलाई जस यस संसारमा ल्याउनु भयो, मम्मीको गर्भमा रचना गर्नुभयो, के हाम्रो परमेश्वर पिता जान्नुहुन्न र? अवश्य जान्नुहुन्छ। उहाँमा हाम्रो सम्पूर्ण समस्या जाहेर गरौँ त परमेश्वरले 1000% गर्नुहुन्छ भन्ने विश्वास गरौँ। जस्तो मन बनाउँछौँ त्यस्तै काम गर्नुहुन्छ परमात्मा परमेश्वरले। हामीलाई त सम्पूर्णलाई होस् भन्ने मन हुन्छ र आज आउनुभएको छ, जो दुःख कष्ट पिरमा परेर आजै मात्रै आउनुभएको छ, ठुलो समस्या बोकेर आउनुभएको छ, उहाँलाई छिट्टै भइहालोस् भन्ने हाम्रो मन हुन्छ, हाम्रो इच्छा हुन्छ। हाम्रो सर म्यामको पनि एकदमै उहाँलाई छिट्टै भइहालोस् भन्ने इच्छा हुन्छ। त्यो उहाँ कस्तो मनले आउनुभएको छ, कुन धारणाले आउनुभएको छ, के विचार लिएर आउनुभएको जाँच्ने होला परमात्मा परमेश्वर हजुरको सामु हुनुहुन्छ। उहाँको अगाडि नयाँ भई जन्मिनु र एकदमै उहाँको सँग छ, दिने पनि उहाँले नै हो र हजुरको मन परिवर्तन गर्ने पनि उहाँ नै हुनुहुन्छ। त विश्वासमा घटी कमी हुनुहुन्छ त परमेश्वर पिता विश्वासमा अझै बढाउनुहोस्। यो गवाईलाई अझै मनमा लिन सकौँ, यो गवाई अझै प्र्याक्टिकल गरेर हजुरमा एकदमै शक्ति सामर्थ्य दिएर एकदमै नयाँ गरी जन्माउनु भनेर एकदमै उत्साहित भएर माग्नुहोला। त दिने होला परमेश्वर हजुरसँगै हुनुहुन्छ। केही के सही के गलत छुट्याउने आत्मा दिने परमात्मा पनि हजुरै सँगै हुनुहुन्छ। यस्तो मन हरेकले बनाऊ त परमेश्वरबाट 1000% हुनेछ। त यसको निम्ति नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा वचनमा एकदमै ध्यान दिनुहोला। वचनको समयमा उठ्ने बस्ने नगर्नुहोला। त वचनमा ध्यान दिएर सुन्यो भने त्यो सुनेको कुराले नै हामीलाई दबाई हुनेछौँ। यति ठुला ठुला गवाईहरू बताइरहनु भएको छ। यति 3 घन्टा, 2, 2.5 घन्टा भइसक्यो, हामीले ईश्वरको बाणीहरू सुनिरहेका छौँ, ईश्वरको गवाई सुनिरहेका छौँ, ईश्वरको आत्मा भएर वचन बोलिरहनु भएको छ। यिनै भइरहेको गवाईलाई, यिनै भइरहेको वचनलाई आत्मामा मनन गर्नु त अवश्य हुनेछ। परमेश्वर पिताले अवश्य गर्नुहुनेछ भनेर मन बनाउनु। जस्तो मन बनाएर आउनुभएको छ त्यस्तै मन ईश्वरले जाँचेर आशिष दिइसक्नुभयो सम्पूर्णमा। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा यिनै गवाई वचनले सम्पूर्णमा दबाई भइसक्यो भन्दै परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा आजको कार्यक्रमलाई सञ्चालन गर्नुहुने हाम्रो सर हजुरमा शिर झुकाई नमस्कार भन्दै त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा।